हर्क साम्पाङ, बालेन शाह, अन्य अन्य पनि हुनुहुन्छ। अब उहाँहरूले गरेको राम्रो काममाथि बट्टा लगाउने काम भइरहेछ, हेर्नुहोस् है, बट्टा चाहिँ लगाउने नै काम भइरहेछ।
अँ अँ
अब साथसाथ तपाईँले भन्नु नि बालेन शाहले के के गरे, मैले भेट्नु पनि पर्दैन, ए बालेन शाह हिजो आउनु भएको थियो, उहाँले चाहिँ यस्तो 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 गर भनेर अब बाजे बजै पार्क बनाइरहेछ झ्याङलाई, जहाँ जहाँ झ्याङै झ्याङ थियो हाम्रो घरनिर, अब त्यस्तो काम उहाँले अन्त पनि मैले गरेर देखाएको थिएँ है।
उम्,
अब यहाँ अहिले यो पाटन ललितपुर जिल्ला र काठमाडौँ जिल्ला जोड्ने पुलमा पहिला पहिला त्यहाँबाट हिँड्नै सकिँदैन थियो।
उम्, उम्,
माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकीबारी दुवाली हो नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, हो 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 हो।
उम्,
मनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मन परी हैन दाजै हाम्रो पानीमा, मन परी हैन दाजै हाम्रो पानीमा, आलै छ घाउ अठारको नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। राज संस्था आउने, राजाको पक्ष पोषण गर्ने भन्दा हामी प्रत्येक व्यक्तिहरू यस्तो बनौँ कि जनताको हृदय रूपी सिंहासनमा बस्न सक्छ। म एकजना त्यो गीतमा समावेश हुनुभएको भाइ जे पापीसँग, हुन त विधानको एल्बम हो, तैपनि उहाँको त्यो भाइ जे पापी भाइले चाहिँ नि उहाँले मलाई यो गीत गाउनु भन्नुभएको भएर अब मैले गाउने मौका पाएँ।
हजुर। ए,
त्यसलाई मैले एकदमै उहाँको गुण मैले बिर्सिनुहुन्न, उहाँलाई सम्झिएको छु जे पापी भाइलाई।
उहाँलाई सम्झिनु भएको छ। नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक रिता उपाध्याय र विशेष गरी उहाँ गायक पनि हुन्छ, कलाकार पनि हुनुहुन्छ र थुप्रै थुप्रै विधामा कलम चलाउनु भएको छ। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। म्याडम, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद पनि। हाम्रो तपाईँको नाम पनि एकदम साहित्यिक रहेछ। गुरु भएपछि जहिले सुरुदेखि नै ज्ञान दिन मलाई हेर्दो रहेछ।
हजुर,
तपाईँको नामको मैले साहित्यिक, धार्मिक, दार्शनिक, नैतिक विश्लेषण गर्दा मैले तपाईँलाई के शिक्षा दिन्छु भने तपाईँको नाममा के छ भने इन्द्र पनि छ, जिजीविषा पनि छ।
ज्यू।
इन्द्र भनेको राजा, लोभी राजा होइन, कसैले राम्रो काम गर्यो भने उसको सिंहासनै डगमगाउने, तपस्या डगमगाउने राजा होइन भने जिजीविषा भनेको चाहिँ बाँच्ने उत्कट इच्छा हो।
हो, धेरै बाँच्ने चाहना।
अब तर सुन्नुहोस् न, तर तपाईँ चाहिँ कस्तो भन्नुहोस् भने लोभी इन्द्र राजा होइन, जनताको हृदय रूपी सिंहासनमा राम्रो काम गरेर बस्न सक्ने योग्य भन्नुहोस्।
Thank you, thank you ma'am यहाँलाई। हजुर हजुर, पक्कै पक्कै पक्कै। Thank you madam यहाँलाई, thank you.
हस् हस्,
अब यहाँले गीत गाउनु भएको छ होइन त?
हजुर
क्याम्पसमा पढाउनु भयो, धेरै विद्यार्थीहरूलाई उत्पादन गर्नुभयो।
हजुर हजुर
यहाँले उत्पादन गर्नुभएका विद्यार्थीहरू कहाँ कहाँ पुगे?
हजुर
भनिन्छ टिचर भनेको अथवा शिक्षक भनेको चाहिँ एउटा माझी हो जसले बहाना ख्याउँदै नदीमा बसिरहन्छ, वारी र पारी गरिरहन्छ, तर त्यो डुङ्गा तरेर जानेहरू नौ डाँडा काटेर कहाँ पुग्छन् कहाँ पुग्छन्, सात समुद्र कटेर कहाँ पुग्छन् भन्छन्।
हजुर हो हजुर गइसकेका हुन्छ। हो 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 हजुर।
तपाईँ पनि त्यो पेसा गर्नुभयो, आज रिटायर हुनुभयो, कस्तो चलिरहेको छ जिन्दगी चाहिँ?
यस्तो भन्छु म, अझ म के भन्छु भने तपाईँले रिटायर्ड भन्ने शब्द राख्नुभयो नि, अङ्ग्रेजीमा एउटा कहावत छ रिटायर्ड बट not tired, कि टायर्ड भएको छैन नि त म। र अर्को कुरा के भने विद्यार्थीहरूले पनि मलाई भन्छन्, म्याडम तपाईँले पढाउनुपर्छ, अझै पढाउनुपर्छ, किनभनेदेखि तपाईँको के यहाँ पाउठे जोडी खेल्ने ठाउँ हो र क्याम्पस भनेको ज्ञान बाँड्ने ठाउँ हो नि यो त। तपाईँको त शरीर पो तपाईँको अलिक कमजोर भएको छ, म रोगी त भएको छैन नि, म क्यान्सर पो मलाई भएको छ त, मलाई रोगले ग्रस्त गरेर।
आज यहाँ क्यान्सर डिजिज हुनुहुन्छ,
हजुर, म अहिले विद्यार्थीहरूले मैले भन्दैछु कि ज्ञान बाँड्नलाई हो भने मैले एकै ठाउँमा बसेर पनि तपाईँलाई ज्ञान बाँड्न सक्छु। म ज्ञानको रूपमा म वृद्ध भएको छैन, म खालि उमेरगत हिसाबले मात्र मेरो उमेर बढेको छ।
कति वर्ष पुग्नुभयो यहाँ?
हजुर, म पुगेँ, म 62-63 वर्ष।
कति वर्ष पुग्नु? यहाँले गीत पनि गाउनु भएको छ,
मैले गीत गाएको छु, मैले धार्मिक गीत त धेरै गाएको छु।
कतिवटा गाउनु भएको छ?
एउटा मुना मदन भन्ने चलचित्रमा लोकगीत मैले केही हिस्सा गाएको छु।
ए, कुन गीतको बोल के छ म्याम?
गीतको लैभरी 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 तिजको
लहर आएभरिलै, त्यही हो?
त्यही भन्ने तिजको बारेमा छ। एक त मैले साहित्य, म विज्ञानको विद्यार्थी भए पनि मैले लोक साहित्य विशेष लिएर पढेको, अनि मलाई नेपालको लोक साहित्य लोकगीत एकदमै मनपर्छ।
ए हजुर हजुर हजुर।
र मैले चाहिँ नि यो मुना मदनमा मलाई गाउन आउनु मेरो लागि गर्वको कुरा।
ए, चलचित्रमा एउटा गीत गाउनुभयो यहाँले, त्यस पछाडि गाउनु भएन?
गएँ, त्यसमा एउटा गीत नभने दिपा गत्रासँग, त्यसपछि धार्मिक धार्मिक नेपाल टेलिभिजनको धार्मिक कार्यक्रममा मेरो धेरै भजनहरू जम्मा मेरो अब भजनसहित भजन युगल भजनहरू पनि छ, ग्रुपमा पनि छ, अनि त्यसपछि तपाईँको सिङ्गल भजन पनि मेरो 4-5 वटा थियो।
जम्मा कतिवटा गीत रेकर्ड गर्नुभएको छ यहाँले?
अहिले एचडी सिस्टममा लाने भनेर पुरानो जुन ऊहरू भिडियोहरू अहिले राखिएको छ।
ए सबैभन्दा बढी चलेको दर्शक श्रोताले मन पराएको गीत चाहिँ कुन हो हजुरको?
कालापानी नै हो, कालापानी यो
कालापानी। त्यो आज हुन त यहाँले भन्नुभयो 62-63 वर्ष पुगे भन्नुभयो उमेरको हिसाबले, आज त्यो गीत थोरै गुनगुनाउन सकिन्छ होला?
हो। म गाउँछु, तर त्यो गीत गाउनुभन्दा अगाडि म एकजना त्यो गीतमा समावेश हुनुभएको भाइ जे पापीसँगलाई, हुन त विधानको एल्बम हो, तैपनि उहाँको त्यो भाइ जे पापी भाइले चाहिँ नि उहाँले मलाई यो गीत गाउनु भन्नुभएको भएर अब मैले गाउने मौका पाएँ।
ए हजुर, ए
त्यसलाई मैले एकदमै उहाँको गुण मैले बिर्सिनुहुन्न, उहाँलाई सम्झिएको छु।
उहाँलाई सम्झिनु भएको छ।
जे पापी भाइलाई म धन्यवाद दिन चाहन्छु।
ओके, हामीले पनि सम्झेका छौँ उहाँलाई।
हजुर हो, उहाँ पनि एकदम सच्चा राष्ट्रभक्त हो।
हजुर प्लिज त्यो गीत सुनौ त एकचोटि।
हजुर। माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकीबारी दुवाली हो नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, हो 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 हो, मनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मन परी हैन दाजै हाम्रो पानीमा, मन परी हैन दाजै हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा।
यो गीत आज गुनगुनाइरहँदाखेरि कति वर्ष अगाडि यो गीत रेकर्ड गर्नुभएको याद छ हजुरलाई?
र हजुर यो लगभग 19-20 वर्ष अगाडि, 20-21 भयो होला।
19-20 वर्ष अगाडि। ए त्यति बेला कतिको उमेरको हुनुहुन्थ्यो यहाँ?
म लगभग अब त्यसलाई म भनौँ अधवयसे पनि भनिदिनु, अब अहिले म 63 भएँ भने 20 वर्ष अगाडि म कति वर्षको थिएँ?
35-40।
35 40, 35 36 वर्ष, 36 37 38 वर्षको।
ए 35-36 वर्षको हुनुहुन्थ्यो है। ए अब चाहिँ गीत नगाउनु,
किन नगाउनु पायो भने तपाईँको मसँग मलाई पैसा निकाल्नु न, कस्तो लोभी म्याडम, तपाईँ त कन्जुस हो, तपाईँ गायिका भने मेरो स्वर राम्रो, मलाई मेरो भित्रको भावना राम्रो, मैले जस्तो जोरदार राष्ट्रिय गीत पनि गाउन सक्ने, आवाज उठाउन सक्ने।
अवसर पाइयो भने गाइन्छ।
तपाईँहरूलाई चाहिँ अब तपाईँहरूको पनि जान परिवार पाल्नुपर्छ होला, मैले कुनै सङ्गीतकारहरूलाई आक्षेप लगाएको होइन, उहाँहरूको पनि त जान परिवार पाल्नुपर्छ। तर कति पैसा खर्च गर्ने भएपछि त्यो पैसाले त म त बरु कोही गरिबहरूलाई उपदान दिन, आफ्नै ट्रिटमेन्ट गर्न, अरू केही काममा लगाउन म चाहन्छु नि। अब मेरो स्वर राम्रो, मलाई दिनुपर्ने ठाउँमा उल्टै मैसँग पैसा मागिन्छ, अनि के गर्ने?
अब यहाँ एक बौद्धिक वर्ग हुनुहुन्छ, क्याम्पसमा प्राध्यापन गर्नुभएको छ यहाँले होइन, साहित्यहरू लेख्नु भएको छ, गीतहरू गाउनु भएको छ, थुप्रै थुप्रै कविताहरू लेख्नु भएको छ, प्रकाशन गर्नुभएको छ।
एकदम हजुर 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 हो, कविताहरू, निबन्धहरू,
अब यहाँको जुन भोगाइले हेर्दाखेरि, यहाँको लेभलबाट हेर्दाखेरि अहिले देश तपाईँले भोगेको त्यो देश र अहिले भोगिरहेको यो देश, तपाईँले भोगेको त्यो समय र आज भोगिरहेको यो समय के अन्तर पाउनु भएको छ? नेपालको चाहिँ नि समसामयिक राजनीति घटनाक्रमहरू कस्तो पाउनु भएको छ म्याडम यहाँले?
समसामयिक परिप्रेक्ष्य। हो, सबभन्दा पहिला त म एउटा कुरा के भन्छु भने मेरो प्रत्येक अन्तर्वार्तामा कालापानीको गीत आउँदा आउँदै मलाई अलिकति अलि म प्रति अलि राम्रो थिङ्क, अलि नकारात्मक भावले हेर्नु उनीहरूले के भन्नुभयो भने तपाईँ कति त्यो कालापानीको मात्रै गीत गाइरह भन्नुभयो। मैले भने जस्तो हामीले भगवान्लाई सम्झिनको लागि, भगवान्लाई स्थायी रूपमा सम्झिनको लागि भगवान्को मन्त्र दिनका दिन जप्छौँ नि, आफ्नो मातृभूमिलाई सुरक्षा गर्नको लागि त हामीलाई अघि अन्याय परेको ठाउँको बारेमा त दिनका दिन फुक्नु पर्यो नि त मन्त्र, होइन? सबै जनतालाई चेतनशील बनाउनु परेन, त्यो पर्यो, त्यसको लागि गाएको मैले कालापानी। यो समय एकदमै राम्रो 32 लक्षणले युक्त भएको समय, यो समय चाहिँ नि एकदम जिरो समय त्यस्तो भन्ने हुँदै हुँदैन। त्यो जहिले पनि नकारात्मक चिजहरू सकारात्मक चिजहरू जुनसुकै पनि युगमा कालमा जहिले पनि हुन्छ त्यो, होइन? राम भएको ठाउँमा रावण हुन्छ, कृष्ण भएको ठाउँमा कंस हुन्छ, त्यो त
होइन, त्यो त प्रकृतिको नियम हो।
त्यो बेलामा त सबै मान्छेले दुधले नुहाएका थिए। अब अहिलेको मान्छेहरू सबै पापी भन्न सक्नुहुन्छ तपाईँ? होइन नि, सक्नुहुन्न नि। त्यो मिश्रित त हुन्छ नि, तर चेतनाको स्तर बढेको छ जनतामा अहिले।
ए
बल्ल आएर बल्ल ठेस खाएपछि, बल्ल ठेस खाए नि, निदाइरहेको थिए जनताहरू, कतिजना त निदाएको जस्तो गरेका थिए, होइन? निदाएकोलाई उठाउन सकिन्छ, जागरुक गर्न सकिन्छ, निदाएको जस्तो गरेर सुतिरहेको थिएँ। अब अहिले जनताहरू कतिजना चाहिँ नि अब साँच्चीकै निदाउनु भएको रहेछ, जाग्नु भएको छ।
अहिले तपाईँको यहाँनिर अहिले पनि टाठा बाठाहरूले हालिमुहाली गरिराखेका छन्। भर्खरै यहाँ तपाईँको देख्नु भएन, तपाईँको पूर्व विशिष्टहरूलाई चाहिँ तपाईँको आजीवन सेवा सुविधा भत्ता दिने भनेर चाहिँ सरकार निर्णय गर्न लागेको थियो, विरोध आएपछि अहिले पछि सरेको हो क्यारे।
हो हजुर।
चाहिँ काले काले मिलेर खाउँ भाले जस्तो तरिकाले नीतिगत निर्णय बनाएर चाहिँ खाने। त्यति बेला चाहिँ तपाईँको राजाले खाए खाए भन्थ्यो, अहिले धेरै राजाले खाए भनेर पनि भन्छन्।
अब हेर्नुहोस् न, अमेरिका जान्छौँ, अमेरिका अङ्ग्रेजी पढ्छौँ, एउटा कुरा के सिक्यौँ त, बराक ओबामाले त्यत्रो राष्ट्रपतिबाट ऊ भइसकेपछि, निवृत्त भइसकेपछि उहाँले आफ्नो बाँकी जीवनमा परिवारलाई पनि एउटा मलमा हो कि केमा काम गर्नुहुन्थ्यो अरे उहाँ, होइन, काम गर्न थाल्नु भएको थियो अरे। अब हामीले त्यहाँबाट शिक्षा लिने हो कि? अब एउटा कुरा के भने, मलाई त साँच्ची भन्नुहुन्छ भने सुखहरू पाइरहेको, पैसा कमाइसकेको मान्छेहरूलाई ऊ गर्ने भन्दा, तिनीहरूलाई चाहिँ नि बढी भर्नुभन्दा हाम्रो देशमा कतिजना जनताहरू किडनीको बिरामीहरू, क्यान्सरको बिरामीहरू, अन्य प्यारालाइसिसको बिरामीहरू, आँखा नदेख्नेहरू, यी चिजहरू एकदम गरिब दिन दुखी असहाय जनताहरूको ले चाहिँ नि कसरी क्यान्सर, म क्यान्सरको मै भिक्टिम छु, मै चाहिँ नि त्यसको चाहिँ नि ऊ छु, शिकार छु भने अब क्यान्सर रोग लाग्यो भने अलिकति हातमा पैसा छैन भने मान्छे मर्छ। यिनीहरूको कसरी उद्धार गर्ने, देशमा कसरी राम्रो जनशक्ति बढाउने, कसरी राम्रो डाक्टर उत्पादन गर्ने भन्नेतिर हामी जान पर्यो। मलाई त यतापट्टिको विषयमा चाहिँ मलाई त्यति
भनेपछि अहिले सरकारले, नेताहरूले, राज्य सत्तामा बस्ने राज्य सञ्चालकहरूले, राज्यका ड्राइभरहरूले गलत गरिराखेका छन्, गलत दिशातिर गाडी कुदाइराखेका छन्।
हजुर मेरो विषय होइन, म अहिलेको मेरो विश्लेषण के भने म एकदम 100% अब 5000 क्यान्सरको बिरामीलाई 5000 दिएको छ सरकारले, मैले झुट बोल्नु हुँदैन है, 5000 दिएको छ।
तपाईँको विश्वास यो हो? होइन, विश्लेषण, तपाईँको विश्लेषण त्यो हो?
तर त्यो पनि मैले जसलाई क्यान्सरको पेसेन्टहरूलाई भेट्यो उनीहरूलाई ल है 5000 दिएको छ, मैले पनि धेरै पछि थाहा पाएँ। मलाई क्यान्सर भएको 3 वर्ष लाग्न लागिसक्यो, मैले भर्खर अघिल्लो वर्ष थाहा पाएँ होइन। अनि मैले अरूहरूलाई भनिदिनु पर्यो नि, अब नथाहा पाउने
होइन, सरकारको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्न?
काम चाहिँ के भयो भनेदेखि हेर्नुहोस् न, यो के गरे भने मलाई एउटा अनौठो लागिरहेछ। कतिपय गलत कामहरू प्रत्येक वर्गबाट भइरहेछ, त्यो गलत कामलाई छोप्ने काम किन भएको भने, त्यो किन त्यस्तो भएको तपाईँ आफै भन्नु न। कैयौँ कैयौँ घटनाहरू घटिरहेछ।
होइन, ठ्याक्कै भन्नुहोस् न तपाईँ, सरकारले ठिक गर्दैछ कि बेठिक गर्दैछ? तपाईँ सन्तुष्ट हुनुहुन्छ कि असन्तुष्ट हुनुहुन्छ वर्तमान परिप्रेक्ष्यमा?
अब अहिलेको परिणाम अनुसार भन्नु न, अब वर्तमान परिप्रेक्ष्यमा बलात्कार गर्ने बलात्कारी पक्रिन नसक्नु होइन, त्यहाँबाट तपाईँको अब कतिपयको हत्या भएको छ, त्यो हत्यालाई हत्या भएको ठाउँमा त्यो जुन ऊ हुन्छ, अपराधी हुन्छ, त्यो अपराधीले पूर्ण रूपमा उसलाई जति जति सजाय दिनु पर्यो त्यो सजाय नपाउनु,
हजुर, वर्तमान परिप्रेक्ष्यमा उन्मुक्ति पाउनु, तर पक्रिन नसकेको, अनुसन्धान गर्न नसकेको भन्दा पनि पावर र पहुँचको भरमा चाहिँ डाइभर्ट गरेको भन्छ नि त।
घरमा डाइभर्ट गरिएछ। अब त्यो गरिएपछि तपाईँको के हुन्छ भनेदेखि मानिसमा एकदम निराशा हुन्छ के, डिप्रेसन भन्छौँ नि हामी अङ्ग्रेजीमा त्यो।
म्याम, एउटा प्रश्न सोधिहालेँ मैले।
हजुर
तपाईँ प्राध्यापन गर्नुभयो होइन, धेरै वर्ष तपाईँको अध्यापन गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
अब तपाईँले पेन्सन पाउनुहुन्छ कि पाउनुहुन्न त्यो मैले सोधिनँ, उपदान दियो होला सायद होइन।
पाउँदिनँ मैले, उपदान पनि मैले पाइनँ।
अब अहिले के तपाईँको पूर्व विशिष्टहरूलाई, त्यो 7-8 जना चाहिँ पूर्व विशिष्टहरूलाई भनेर चाहिँ विशेष सेवा सुविधा ल्याउँदैछ।
हजुर हजुर
अब तपाईँहरूले लोकसेवा पास गरेर तपाईँको वर्षौँ वर्ष खर्चेर कलेजमा विद्यार्थीलाई पढाउनु भयो।
हजुर
अब तपाईँहरू जस्तोलाई चाहिँ सेवानिवृत्त पछाडि तलब, सेवा सुविधा, भत्ता छैन भने अब यी नेताहरू चाहिँ तपाईँको सेवा सुविधा भत्ता आजीवन लिने, यो यस्तो बनाउन खोजियो।
हजुर छैन हो मैले हो
तपाईँलाई यो सन्तुष्ट लाग्छ?
मलाई अझ मलाई मेरो म त मैले लोकसेवा पास गरे पनि होइन, म हाम्रो जुन परीक्षा हुन्थ्यो त्यो परीक्षामा मलाई जुन निर्णय आयो नि, मतलब जुन रिजल्ट आयो नि, त्यो रिजल्टसँग मेरो चित्त दुखाइ हो। मलाई त्यसबाट मलाई थाहै गरिएन।
ए
जबकि मैले अब त्यही विषयमा त्यत्रो सुनको तकमा पाएको छु म त्यति। अब तपाईँहरूले अन्तर्वार्ता दिँदा तपाईँले यस्तो ज्ञान कहाँबाट ल्याउनु, मैले कति अध्ययन गरेर छु भन्ने कुरा त सर्वविदितै भयो नि होइन।
हो
भने अब आफूभन्दा कम कुनै विषय अध्ययन गरेको व्यक्तिहरू आफ्नो टाउकोमा नाचेको देख्दाखेरि चाहिँ अलिक चित्त त दुखिहाल्छ नि भाइ। तर मलाई मेरो पिर छैन, मलाई कसको पिर छ भने मैले भनेको अब मसँग त क्यान्सरको उपचार गर्न मेरो छोरीबाट मैले पाउँछु, अरूबाट मद्दत पाउँछु, मैले अलिअलि आफूले पनि पढाउँछु, ट्युसन पढाउँछु, मैले त्यसरी जोहो गर्न सकेको छु। यो मेरो पिरको कुरा भएन। नेताहरू पनि अब तपाईँको उनीहरूसँग पनि उनीहरूको व्यवस्था गरे होला नि उनीहरूले आफ्नो कार्यकालमा, होइन? त्यो यहाँ होइन, यो यसको भत्ता सत्ता दिने भन्दा पनि यो क्यान्सर पेसेन्टहरूलाई, किडनीको रोगीहरूलाई, देशको अतिशय निम्नवर्गका जनताहरूलाई, धेरै मान्छे रोग लागेपछि, प्यारालाइसिस भएपछि, ऊ भएपछि, ठुल्ठुलो दीर्घ रोगहरू लागेपछि त मान्छे एकदमै लाचार हुन्छ नि।
होइन, हजुर हजुर,
तिनीहरूलाई चाहिँ नि गर्न पर्यो के, तिनीहरूलाई चाहिँ नि बरु पैसा बढाउनु पर्यो। ऊ अस्ति कोरोना भएको थियो, कोरोना भएको बेला म झन्डै बितेको थिएँ, मेरो खर्च पनि भएको थियो है। अब त्यो खै भत्ता दिने भनेको अहिलेसम्म दिएको छैन बिमा संस्थानले।
पक्कै पक्कै म्याम, तपाईँ क्यान्सर भिक्टिम छु भन्नुभयो यहाँले, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र जहाँ जहाँबाट जसले चाहिँ सहयोग के पुर्याउन सकिन्छ सहयोग गरिदिनु होला।
त्यस्तो हजुर, धन्यवाद।
हाम्रो यो अनुनय विनय छ सरकारलाई।
हजुर, र
र विशेष गरी म राजनीतिको पेरिफेरीमा आउँदै थिएँ भनेपछि सरकारसँग अथवा राज्य सञ्चालनसँग सन्तुष्ट हुनुहुन्न है, एक शब्द भन्दा ठ्याक्कै भन्दा त हुनुहुन्न होइन?
मसँग सही सोध्नुहुन्छ भने जसले राम्रो गरिरहेछ म त्यसलाई राम्रो भन्छु।
को कोले राम्रो काम गरेर आउँछ यो तपाईँको नजरमा ठ्याक्कै?
मैले एकदमै राम्रो, मेरो गाउँमै आएर काम गरेर देखाउनु भएको मैले मेयर भाइ बालेनलाई म एकदम सहमति गर्छु।
बालेन शाहलाई मन पराउनुहुन्छ
उहाँले गरेर देखाउनु भएको छ कि कसैले गर्न नसकेका काम उहाँले यति छिटो फिल्ममा थियो कि एउटा सिङ्गम एउटा पिक्चरमा चलचित्रमा देखाएको।
होइन? अच्छा, ठ्याक्कै भन्नुहोस् न, होइन तपाईँ काठमाडौँकै हुनुहुन्छ, बालेनले गरेको काम प्रत्यक्ष हेरिरहनु भएको छ, यहाँले भन्नुभयो बालेन राम्रो काम गरिरहेको छ पनि भन्नुभयो होइन, सबैले त्यही भन्छन् पनि, तपाईँले ठ्याक्क देखेको चाहिँ के के गर्नुभएको छ बालेनले?
हजुर, हो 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 हो। अब मैले राम्रो 1 2 3 गरेर भन्दाखेरि के भने मेरो त्यो विशाल नगरको ओह्रालोमा घर छ होइन, त्यो ओह्रालोमा चाहिँ नि म त्यहाँ आएको 21-22 वर्ष भयो।
1 2 3 भनेर हिसाब लगाएर भन्नुहोस् त। हजुर,
त्योभन्दा अगाडि भाइ त्यहाँनिर मान्छेहरूले त्यो एउटा म ठाउँ मन्दिरको नाम नभनौँ, त्यहाँ गाँजा चुरोट खान्थे मान्छेहरू गएर लुकी लुकी। त्यो ठाउँलाई चाहिँ नि बनाउनलाई मैले पनि अलिकति दिएँ होइन, मैले पनि यसो 51-52 हजार रुपियाँ सहयोग गरेको छु। त्यो चाहिँ केही भएन, हामीले आफ्नो मन्दिर गाउँको मन्दिर बनाउन मैले दान गरेँ। त त्यसमा चाहिँ नि त्यस्तो ठाउँलाई अहिले झलझल राति चाहिँ नि आरती गर्ने त्यस्तो ठाउँ बनाएको छ।
अच्छा अच्छा।
त्यसपछि हाम्रै घरबाट खोलाको छेउमा छ, रुद्रमती किनारको नजिक छ हाम्रो घर है। त्यो ठाउँमा तपाईँको त्यो उसमा मान्छेहरूले अतिक्रमण गरेर सारा त्यो अब के सुकुम्बासी भनौँ अथवा केही है, त्यस्तो सबै फोहोर पारेको थियो त्यहाँ हेर्न नआउने।
तर खै त सुकुम्बासी बस्ती हटेको छैन, थापाथलीमा हेर्नु त्यतिकै छ, तपाईँ बल्खुमा हेर्नु त्यतिकै छ।
बस्नुहोस् न। अनि त्यो ठाउँलाई अहिले के गरेको छ भने मेरो आँखा अगाडि देख्यो, बाजे बजै पार्क पनि बनाउनु लागेको छ, एकछिन है, बाजे बजै पार्क पनि बनाएको छ त्यहाँ होइन।
हटाउनु प्रयास गर्नुभएको थियो बालेन शाहले, तर हटेन, के सङ्घीय सरकारले हटाउनु दिएन। ए
र त्यो झ्याङहरू हटाएर चाहिँ त्यहाँ सफा सुग्घर पनि गरिएको छ। यो प्रत्यक्ष उहाँ नै आएर हेर्न भएको छ, उहाँ नै आएर
होइन, धेरैले भन्छन् कि यहाँ त काठमाडौँको ठ्याक्क रैथानेहरू चाहिँ भिक्टिम भए बालेन शाहबाट पनि भन्छन् त, जस्तै घरहरू भत्काइए होइन, यहाँले जति अतिक्रमण गरे काठमाडौँबाट बाहिरबाट आउनेहरूले चाहिँ माइग्रेट भएर आउनेहरूले यहाँ चाहिँ अतिक्रमण गरेका हुन्।
भेटिया छ।
यहीँको रैथाने जो यहाँको ज्यापु समुदाय हुन्छ, नेवारी समुदायहरू हुन्छ, उहाँहरू चाहिँ भिक्टिम भए पनि भन्छ, यो हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
हजुर, यस्तो भयो कि अब ज्यापु समुदायहरूको के भयो भने पहिला जग्गा सस्तो थियो। म त यति कुरा भन्छु कि नेपाल बनेकै नेपालमा हामीले खाना पाएको छौँ नि। अब सागको मुठा यस्तो खर्पनमा बोकेर हिँडिराख्ने, यतापट्टि फुल चिउरेर हिँड्ने बिचरा त्यो बाजे न त्यसलाई राजनीतिसँग मतलब छ न केही छ, उसको जग्गा थुप्रै हुन्छ होइन। उनीहरूले आफूले बाबुबाजेको पालामा खेती गरेर मान्छेको काठमाडौँवासी नेपालवासीहरूको पेट भरेको छ नि उनीहरूले, त उनीहरूको आफ्नो हकको जग्गा, उनीहरूले मिचेको जग्गा होइन, उनीहरूको हकको जग्गा उनीहरूले पाउनुपर्छ।
भोग चलन गरेको जग्गा।
मैले भनिहालेँ नि, मानिस सबै काट्यो भने रगत हामी सबैको एउटै हो होइन। अब अहिले उही म त यो रुम्जाटारको कोदाको पिठो निर्गुणको दाउन, धर्म र कर्म छेत्री र गुरुङले गरे छक्क पर्यो बाहुन है। अब तपाईँको हामी सबै एउटै जात हो। मैले अहिले भन्न खोजेको पहिला पहिला त्यो वर्णाश्रम धर्म गर्दा सबै मानिस आफ्नो आफ्नो काम गरेर शान्तिपूर्वक बस्थे। अब मिश्रित भयो, मिश्रित भएपछि हक अधिकार भनेको सबैले पाउनुपर्छ। एउटा इभन चाहिने अपहेलित गरिएको शोषित वर्ग पनि माथि उठ्नु पर्यो होइन, उनीहरूमा पनि मेहनत गर्ने क्षमता छ भने माथि उठ्न पर्यो।
ओके, समान रहनु पर्यो, सबैले समान अधिकार पाउनु पर्यो, यो हाम्रो आवाज हो, आवाज उठिरहनेछ।
एकदम हामी सबै एउटै हौँ हो।
अघि तपाईँको नयाँ राजनीति केही मनपर्छ भनेर बालेन शाहको नाम लिनुभयो यहाँले।
हजुर,
अब बालेन शाह जस्तै हर्क साम्पाङ पनि हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले देख्नु सुन्नु चिन्नु भएको छैन?
हुनुहुन्छ हुनुहुन्छ। होइन, किन नचिन्नु, हर्क साम्पाङले पनि राम्रो काम गर्नुभएको छ होइन, म उहाँलाई पनि सम्मान गर्छु। र एउटा कुरा के भइदियो भनेदेखि एकदम मलाई कस्तो हुन्छ भने कहिलेकाहीँ यो हर्क साम्पाङ, बालेन शाह, अन्य अन्य पनि हुनुहुन्छ, अब उहाँहरूले गरेको राम्रो काममाथि बट्टा लगाउने काम भइरहेछ हेर्नुहोस् है, बट्टा चाहिँ लगाउने नै काम भइरहेछ। अब साथसाथ तपाईँले भन्नु नि बालेन शाहले के के गरे, मैले भेट्नु पनि पर्दैन, ए बालेन शाह हिजो आउनु भएको थियो, उहाँले चाहिँ यस्तो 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 गर भनेर अब बाजे बजै पार्क बनाइरहेछ झ्याङलाई, जहाँ जहाँ झ्याङै झ्याङ थियो हाम्रो घरनिर, अब त्यस्तो काम उहाँले अन्त पनि मैले गरेर देखाएको थिएँ है। अब यहाँ अहिले यो पाटन ललितपुर जिल्ला र काठमाडौँ जिल्ला जोड्ने पुलमा पहिला पहिला त्यहाँबाट हिँड्नै सकिँदैन थियो, त्यहीँ गएर जाम हुन्थ्यो, हामीले आधा घन्टासम्म यसरी मुख थुन्नु पर्थ्यो। अब अहिले त उही अब गर्मी महिनामा अलिक पानी नबगेर मात्रै त्यो गल्ती छैन। अब मानिसमा जनचेतना पनि छैन, फोहोर फेरि लगाएर फ्यालिदिन्छन्, कसरी कसरी फ्याँक्छन्, त्यो कर तिर्न पर्ला फाइन लाग्ला भन्ने पनि छैन, त्यसले मात्रै। तर सफा गर्नुभएको छ कि उहाँले चारैतिर सफा पनि सफा सुग्घर पनि गर्नुभएको छ।
बालेनले।
अब देखेपछि त भन्न पर्यो नि त।
तर त्यति बेला एउटा यसो पनि भन्छन् के, त्यति बेला तपाईँको सिसडोलमा फोहोर राख्ने ठाउँ डम्पिङ साइट भरिएको थियो, फोहोर लान सरासरी पाइँदैन थियो, फोहोर दिने उड्दैन थियो, फोहोर हुन्थ्यो।
हजुर,
पछि तपाईँको बञ्चरे डाँडामा बन्यो, बञ्चरे डाँडामा त्यहाँ ल्यान्डफिल साइट बनिसकेपछि फोहोर चाहिँ सरासरी त्यहाँ सप्लाई हुन थाल्यो, त्यहाँ जान थाल्यो, काठमाडौँको फोहोर दिनदिन उठ्न थाल्यो, अनि सफा भयो पनि भन्छन्। यो के लाग्छ हजुरलाई?
अब त्यो भएको छ होइन, तर फेरि के लाग्छ भने
होइन, सबैले बालेन शाहले चमत्कारै गर्यो भनिरहँदाखेरि त्यता पनि त्यस्तो भएको है भन्छन् क्या।
हजुर हजुर यस्तो नि मान्छेले आफ्नो आफ्नो उसमा नराम्रो काम मात्रै गरे भन्न मिल्छ, मैले राम्रो काम पनि त भएको छ नि होइन, राम्रो र नराम्रो मिश्रित काम त दुइटैको शासनमा भएको छ नि, सबैमा हुन्छ, त्यो भन्छु म।
भएको छ, सबैको नेगेटिभ पोजिटिभ सबै हुन्छ।
त्यो राम्रो काम पनि भएको छ यहाँ, राम्रो काम पनि भएको छ।
तर बालेन शाहभन्दा धेरै राम्रो काम गर्ने त हर्क साम्पाङ भन्छन् क्या। बालेन शाह बजेट भएर बजेट चलाएर गर्नुभयो, हर्क साम्पाङ बजेट नभई पैसा नभइकन विकास गर्नुभयो
हजुर हो, नभइकन आफ्नो व्यक्तिगत ऊर्जाले गर्नुभयो उहाँले होइन, गर्नुभयो।
हो। होइन, भन्छ नि तपाईँको पैसा भएपछि त जसले पनि गर्न सक्छ, तर तपाईँको पैसै नभइकन विकास गर्नु चाहिँ ठुलो कुरो हो भन्छ नि।
हजुर
धरानको बजेट 1.5 अर्बको छ, आकाश जमिनको फरक छ, तर विकास चाहिँ धरानमा पनि भएकै छ।
फरक छ, हो भएको छ, भयो एक धेरै उहाँलाई चाहिँ म एकदम श्रेय दिन्छु।
तर विरोध गर्छन् कि हर्क साम्पाङको?
त्यो विरोध गर्न हामीले मिल्दैन। एउटा कुरा के भनेदेखि यता सुन्नु न, अब एउटा कुरा मलाई के भन्छु भने यहाँ यतिसम्म यो आँख यतिसम्म यति ढाकिसक्यो कि अन्याय अत्याचारले गर्दा कि तपाईँको म चाहिँ के भन्छु भने उहाँले पैसा प्रयोग गरेर राम्रो काम गर्नुभयो नि बालेनजीले, र पैसा प्रयोग गरेर राम्रो काम गर्नु, पैसा खानेहरूलाई त कतिजनालाई हामीले अझै ऊ लगाइरहेछौँ, पगडी लगाइरहेछौँ होइन। उहाँले पैसा त खानु भएको छैन नि, उहाँले त सदुपयोग गर्नुभएको छ, त्यसै पैसा खानु भएको छैन उहाँले त, मलाई त खानु भएको।
बालेनले पैसा खानु भएको छैन, तर सुरुमा त उहाँ झन्डै झन्डै विवादित भन्नुभएको थियो, एउटा बुद्धको शालिग बनाउँछु भन्नुभएको थियो, पछि विरोध आइसकेपछि होइन यो सरकारी बजेट मेरो तलबाट बनाउँछु भन्नु सुरुमा है, सुरुमा, पछि उहाँ सच्चिनुभयो।
अब एउटा कुरा के भने भाइ, अब यस्तो बुढी लाटो देशमा गाँडो तन्नेरी भने जस्तै तपाईँको यतिसम्म करप्सन भएको ठाउँमा बालेन जस्तो हर्क साम्पाङ जस्तो व्यक्तित्वलाई हामीले चाहिँ नि प्रोत्साहन गर्नुपर्छ।
माफी गर्नुपर्छ, सामान्य करप्सन भयो भने माफ गर्नुपर्छ भन्ने हो
होइन होइन, सामान्य करप्सनलाई त जस्तो यता सुन्नुहोस् न, मलाई पनि बोल्न दिनुहोस् न, जस्तो
होइन? जिरो टोलरेन्सी म्याडम नि, जिरो टोलरेन्सी भयो भने अति उत्तम।
हो। तर एउटा कुरा के भने जस्तो परालको सानो टलरेन्सीमा म किन गल्तीलाई कसैलाई पनि स्वीकार गर्दिनँ, सानो करप्सनलाई पनि ठुलै मान्छु म। किनभने जस्तो एउटा परालको थुप्रो छ, त्यसमा तपाईँले एक काँटी सलाई यस्तो कोरेर राखिदिनु भयो भने त्यो सिङ्गला ध्वस्त बनाउँछ नि, त्यसलाई सानो करप्सन भन्न मिल्दैन। सानो करप्सन चाहिँ नि त्यस्तो गर्न मिल्दैन। तर के भनेदेखि जस्तो चन्द्रमामा दाग हुन्छ नि, चन्द्रमा त आफै उज्यालो छ नि, त्यो चन्द्रमाको दागलाई भन्दा मान्छेहरूले चन्द्रमाको उज्यालोलाई, उसले दिएको उज्यालोलाई चाहिँ नि बढी मान्यता राख्छन् नि। त्यही जस्तै हो, अलिकति गल्ती भनेको काम गरी आएको खण्डमा आफूबाट गल्ती कमजोरी भनेको सबैमा हुन्छ मेरो विचारमा। अब राम्रो काम गर्न खोजेको व्यक्तिलाई एकदमै अति करप्सन भएको ठाउँमा उहाँले राम्रो काम गर्नुभयो भनेर मलाई उहाँप्रति एकदम श्रद्धा लाग्यो।
ठिक छ, होइन बालेन शाहले गरिरहनु भएको छ।
हो,
तर हर्क साम्पाङले काम गर्दा गर्दै पनि कहिले इच्छा ल्याउँछ यो गर नगर भनेर, कहिले त्यो नगर भनेर तपाईँको त्यहाँ श्रम संस्कृति पार्क बनाइयो, दसौँ लाख बिरुवा रोपिसक्नुभयो, तर त्यहाँ एउटा तरकारी सब्जी मन्डी बनाउने ठाउँमा एउटा बिरुवा रहेछ, त्यो बिरुवालाई हटाउँदाखेरि उहाँलाई फेरि अदालतले इच्छा दियो।
हजुर हजुर हो, हो,
दसौँ लाख बिरुवा रोप्ने एउटा बिरुवा जुन अवरोध गर्यो, अप्ठ्यारो गर्यो, काम गर्यो, विकासको मा चाहिँ अवरोध ल्याउँदाखेरि अप्ठ्यारो गर्यो भने त्यो बिरुवा हटाउनु चाहिँ अदालत स्टे अर्डर गर्ने, दसौँ लाख बिरुवा रुपियाँ चाहिँ अदालतले नदेख्ने, जनताले नदेख्ने।
हो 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 हो। अनि तपाईँलाई थाहा छैन यो देश सती सरापेको देश भनेर 30औं वर्षसम्म राज्य शासन राम्रोसँग भीमसेन थापाले चलाउनु भएको थियो। त्यो चाहिँ नदेखेर उहाँको श्रीमतीलाई कस्तो उहाँको चाहिँ नि दुर्गति भयो, उहाँको अन्त्यलाई हरर अफ एसिया भनिन्छ होइन, भीमसेन थापाको अन्त्यलाई मतलब सिँगै एसियाको चाहिँ नि सबैभन्दा ठुलो ट्रेजेडी भएको अन्त्य भनिन्छ उहाँलाई, दुखान्त है भनिन्छ।
कसलाई? ए
त भीमसेनको अन्त्य भन्ने बालकृष्ण समले लेख्नु पनि भएको छ नाटक होइन। त मैले तपाईँलाई एउटा कुरा के भनेको भने त्यस्तो सतीले सरापेको किन त, ऊ यस्तो होस् या अन्य के अरे इमान्दारले दुःख पाओस् भनेर किन सराप्यो भने उहाँले पनि त त्यत्रो 30 वर्ष राज्य शासनसम्म उहाँले न्याय पाउनु भएन नि। त्यही त भइरहेछ हाम्रो देशमा, त्यो हटाउनु परेन। अब हाम्रो समाजमा पनि त्यसैको
होइन, अब यी पुराना नेताहरू जो जो हुनुहुन्छ होइन, चलिआएका ठुला भनिएका दल, राजनीतिक दलहरू जो जो हुनुहुन्छ उहाँहरूले मात्रै अहिले राज्य सत्ता हाँकिराख्नु भएको छ।
हो
यो राज्य सत्ता भनेको चाहिँ नि त्यही केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, उपेन्द्र यादव, यी यिनैको सेरोफेरोमा पेरिफेरीमा चाहिँ घुमिरहेको छ होइन।
हो
नयाँले मौका पाएन भन्ने छ। अब नयाँले मौका पाउनको निम्ति यी बालेन शाह, हर्क साम्पाङहरू आउनु पर्ने हो, तर बालेन शाह हर्क साम्पाङलाई आउनु दिँदैन, थिचेको थिचेकै गर्छ। के अरे मुनामै निमोटिदियो भने होइन बिरुवा कहाँ हुन्छ।
हो।
अब यिनीहरू फेरि बालेन शाह र हर्क साम्पाङ पनि एक हुन नसक्ने भनेर एउटा शङ्का चिन्ता गरिएको छ कि बालेन शाह र हर्क साम्पाङहरू एक भइदिएदेखि हुँदैन थियो र?
अब मेरो यसलाई मैले बहुत सूक्ष्म तरिकाले विश्लेषण गर्दा तपाईँको हाम्रो घरमा, हाम्रो देशमा यो सबै कुरा ढलेको कारण के भने हाम्रो जग एकदम कमजोर थियो कि जग कमजोर थियो। एउटा कमजोर जगमा तपाईँले 9 तले बिल्डिङ हाल्नुभयो भने त्यो ढल्छ अवश्य होइन। त एउटा कुरा के भनेदेखि अब हामीले अब सचेत हुनको लागि केजी नर्सरीदेखिको विद्यार्थीहरूलाई हामीले एकदमै नैतिक शिक्षा पढाउने, आफ्नो कर्तव्य सिकाउने, यी चिजहरूमा हामी जान पर्यो के। अब हामीले चाहिँ जात भात भन्ने कुरा नसिकाउने, सबै मानिस एउटै हो भन्ने कुरा सिकाउने, कोही ठुलो सानो भनेको छँदै छैन, सबैजना आफ्नो कर्मले ठुलो हुने हो होइन, ज्ञानले ठुलो हुने हो, बुद्धिले ठुलो हुने हो भन्ने कुरा चाहिँ नि हामीले त्यो देखाउनुको लागि मैले त अब एकदम विद्यालयमा पाठ्यक्रमहरूमा अलिकति यो यी चिजहरूको जबसम्म तपाईँ सानो बच्चादेखि जे संस्कार सिक्दै आउनुहुन्छ ठुलो भएर त्यही त भन्नुहुन्छ स्कुलिङ
होइन, त्यो स्कुलिङमा भर पर्छ होइन, जसले जस्तो स्कुलिङ पायो त्यस्तै गर्ने भन्ने कुरो।
हुन्छ। अब हामीले हो नि, हो हो नि,
यहाँले भन्नुभयो तपाईँले करिकुलममै पनि व्यावहारिक शिक्षा लागू गर्छ भनिरहँदाखेरि अब त्यस्तो व्यावहारिक शिक्षा लागू गर्न त यी पुराना नेताबाट सम्भव देखिन, नयाँ नै आउनु पर्यो, नयाँ जोस ऊर्जा आउनु पर्यो।
हो हो आउनुपर्छ
नयाँ भन्नाले तपाईँको हर्कसम्म बालेन शाहहरू हुन्, तर हर्क र बालेन मिल्ने सम्भावना कति देख्नु भएको छ यहाँले?
हो। खै मलाई यो उहाँहरूको आन्तरिक त्यो कतिको मिल्नुहुन्छ उहाँहरू।
अनि यहाँको आफ्नो विचार दृष्टिकोण
अब हर्क साम्पाङ पनि राम्रो काम गर्ने मान्छे, अब उहाँ पनि राम्रो काम गर्ने मान्छे, गाइने मान्छे।
होइन, बालेन पनि चाहिने मान्छे, हर्कसम्म चाहिने मान्छे, दुइटै मिल्यो भने झन् राम्रो भन्छ क्या।
अब सुन्नु न, झन् राम्रो, जस्तो अब रामले पनि एकदम राम्रो काम गर्नुभएको थियो, अब कृष्णले पनि एकदम राम्रो गीता ज्ञान दिनुभएको छ विश्वलाई नै काम लाग्ने गरेर, धर्मयुद्ध गर्न सिकाउनु भएको छ, आफ्नो हक अधिकारको लागि लड्न सिकाउनु भएको छ। अब कृष्णलाई सम्झ्यो भनेदेखि कृष्णको त 16,108 गोपनी छ, हामीले पनि जति गर्लफ्रेन्ड घुमाए नि हुन्छ भन्यो भने त्यो उहाँ कृष्णलाई पनि नराम्रो भन्छन्। रामलाई सम्झ्यो भने राम त्यत्रो आदर्शवादी व्यक्ति, त्यत्रो भगवान भएर पनि उहाँले चाहिँ नि नारीलाई चाहिँ नि अन्याय गर्यो भनेर त्यो उहाँको नकारात्मक चिज मात्रै हेर्ने हो भने त न दुईजना मिल्न सक्छ, न त्यो देशमा चाहिँ नि सुशासन हुन्छ।
नारी हिंसा गर्ने भनिन्छ होइन,
त्यस कारण चाहिँ नि व्यक्तिको राम्रो चिजलाई दुधबाट नुहाउने भमराले फुलबाट रस निकालेको जस्तो, चुसेको जस्तो गरेर अथवा सारो तत्त्व निकालेर व्यक्तिको राम्रो गुणलाई उजागर गरेर उसलाई प्रोत्साहन गरौँ न, उसबाट गल्ती हुँदैन।
खिचेर
हामीले केही खानेकुरा पकाउँदाखेरि हामीबाट सिसी खस्यो, फुट्यो, नाश भयो होइन, कुनै गल्ती भयो, हामीले नुन चर्को हाल्यौँ भने हामी के कहिले पनि पकाउन नसक्ने मान्छे भन्छौँ र? त्यस्तै हुन्छ नि राज्य व्यवस्था चलाउँदाखेरि कहिलेकाहीँ उच निच हुन्छ, कहिलेकाहीँ सकिँदैन, भन्नु र गर्नु गाह्रो हुन्छ। जति गरिएको छ त्यो नै मैले त्यसलाई प्रोत्साहन गरेर चाहिँ देशमा अरू व्यक्तित्वहरू पनि उठ्न सक्छ।
बालेन र हर्क मिल्ने सम्भावना यहाँले न्यून देख्नु भएको छ।
म त्यतापट्टि चाहिँ नि मलाई किन होला भाइ, अब यता हेर्नु न, बालेन र हर्क मिल्ने सम्भावना भन्दा पनि मलाई खास मसँग सही अर्थमा सोध्नुहुन्छ भने मलाई उहाँहरूको भित्री आन्तरिक छ नि त्यो मैले राम्रोसँग बुझेको छैन कि त्यो चाहिँ मैले बुझेको छैन, नबुझेको कुरालाई मैले राम्रोसँग बुझेको छैन।
ए बालेन हर्कको ए होइन, जति पनि सामाजिक सञ्जाल चर्चा गर्नुभएको, यहाँले जति देख्नु भएको छ त्यो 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 सरसर्ती हेर्दाखेरि यहाँको बुझाइले चाहिँ के देख्छ त?
तर के भनेदेखि अहिले हो सब उहाँहरू मिलेको राम्रो, मिलेको राम्रो, उहाँहरू मिलेको राम्रो।
मिलेको राम्रो, मिल्नुपर्छ।
किनभनेदेखि एक थुकी
सुखी सय थुकी नदी।
चाहे थुकी नदी भनेको छ नि, राम्रो राम्रो व्यक्तिहरू मिलेर हाम्रो देशलाई चाहिँ नि एउटा विशाल गङ्गा नदी बनाउन, एउटा ठुलो गण्डकी नदी बनाऊ, कर्णाली नदी बनाउन, एकदम राम्रो राम्रो विकासको लागि त्यस्तो बनाउँ के हाम्रो देश।
म लगभग लगभग अन्त्यतिरमा आउँदैछु म्याम। अब के यो देशमा राजा आउने हो?
अब मलाई त यो हरेक अन्तर्वार्तामा यो शब्द
इरिटेट भइसक्यो।
मलाई एकदम म कान समातेर माफी माग्छु।
किन राजादेखि इरिटेट हो कि राज संस्थाबाट इरिटेट हो कि अथवा यो के किन इरिटेट भयो हजुरलाई?
मलाई सुन्नु होइन, तपाईँले मबाट त कुनै व्यक्ति विशेष, कुनै वर्ग विशेष, तपाईँले बडा महाराज पृथ्वीनारायण शाहले हो, उहाँ एउटा महाराज भन्दा कङ्करर विजेता भन्दा unifier, Prithvinarayan Shah was unifier rather than conqueror.
होइन, भन्न त पृथ्वीनारायण शाहलाई पनि हत्यारा भन्छन् तपाईँको, होइन अपराधी भन्छन् हुन त भन्नलाई त पृथ्वीनारायण शाहलाई पनि, जसले तपाईँको कीर्तिपुरे न्याउरहरूको 12 धानी नाक कान काटेर, जिउँदै न्याउरहरूको 12 धानी नाक कान काट्ने पृथ्वीनारायण शाह, तपाईँको पूर्वमा गएर चाहिँ किराँत राज्यमा गएर चाहिँ सुत्केरी महिलाहरूलाई अथवा चाहिँ गर्भवती महिलाहरूलाई बोरामा बाँधेर अरुण खोलामा बगाउने पृथ्वीनारायण शाह भनेर पनि भन्छन्।
भने पृथ्वीनारायण शाहले एकता हो, अघि मैले भने जस्तो। अब हजुर, अब एउटा कुरा मैले तपाईँलाई भनिहालेँ नि, त्यो कृष्ण भगवान्ले त्यत्रो महाभारत युद्ध लडेर असत्यको विरुद्धमा सत्यले विजय प्राप्त गरेर देखाउनु भयो, अन्यायको विरुद्धमा न्यायले विजय प्राप्त गरेर देखाउनु भयो। तैपनि कृष्ण भगवान्लाई चाहिँ नि कस्तो स्त्री लम्पट, कस्तो त्यो अर्कै दृष्टिले हेरेर त्यस्तो भन्छन्, कोही रोक्न सक्छ? रामले त्यत्रो आफ्नो बाउको, रामलाई कस्तो आज्ञाकारी पुत्र, ओ
होइन, रामले त आफ्नो सीता अग्नि परीक्षामा अग्निमा हाले, ऊ स्वयं भगवान थियो भने त उसको चाहिँ पतिव्रता छ कि छैन भन्ने थाहा पाउनु पर्ने भन्ने कुरा काट्छन् क्या, कुरा काट्छन् त्यसरी।
तपाईँले यो कुरा बुझ्नु भएन। रामले चाहिँ नि त्यो किन पत्नीलाई त्यहाँ बाहिर राखेको भनेदेखि राजा त्यस्तो हुनुपर्छ के, जनताको मतलाई, जनता सर्वोपरि हो, उसलाई चित्त बुझ्नुपर्छ। जनता भनेको मेरो शिरको ऊ हो, गहना हो। उसले यदि अन्याय भएको महसुस गर्छ, उसलाई चित्त बुझ्दैन भने मैले जनतालाई भित्र चुरोमनी गरेर चित्त बुझाउनु पर्छ भनेर सीतालाई अन्याय गरे हो उसले।
अग्नि परीक्षामा हाले कि
त्यो भयो। अग्नि परीक्षामा हालेर पनि उसले किन उसलाई वाल्मिकी आश्रम,
मतलब तपाईँ सहनुहुन्छ रामले अग्नि परीक्षामा सीता हालेर ठिकै गरेको थियो भन्नुहुन्छ?
अह म त्यो भन्दिनँ, मैले तपाईँलाई भनेको मनसाय तपाईँले बुझ्नु भएन।
अनि हिजोको दिनमा त सती प्रथा थियो, अग्नि परीक्षामा गरिन्थ्यो, त्यो बिस्तारै अन्त्य हुँदैछ, त्यो गलत थियो, ठिक छ।
तपाईँले मलाई म त्यो तपाईँले बुझ्नु भएन, त्यो एकदम गलत थियो नि।
म ठ्याक्कै एक्ज्याक्ट भन्नुहोस् न म्याम, होइन त्यो होइन, म अघि प्रश्न सुरुवातको प्रश्नमा अब के राज संस्था फेरि फर्किने हो त?
एक्ज्याक्ट म के भन्छु भने
अन्तिम भन्नु, तपाईँले इरिटेट भइसक्यो भन्नुभयो, अब दोस्रो योभन्दा पछिको अन्तर्वार्ता नभन्नुहोस् हजुरले,
मलाई एकदम यस्तो म यो राजनीतिक राजा प्रजा बारेमा म खालि केमा बारेमा बोल्छु भनेदेखि हामीले राम्रो राजाले पनि एकदम राम्रो काम गर्नुहोस्, सामाजिक अब हिमानी सरकारले पनि राम्रो काम गरिराख्नु भएको छ होइन, मेरै घरनिर छ उहाँहरूको हिमानी ट्रस्ट होइन, उहाँले राम्रो कामहरू सामाजिक सेवाहरू देखेको कुरालाई भन्न पर्यो नि भाइ होइन, गर्नु भएको छ। तर त्यसो भन्यो भनेर राज संस्था आउने, राजाको पक्ष पोषण गर्ने भन्दा हामी प्रत्येक व्यक्तिहरू यस्तो बनौँ कि जनताको हृदय रूपी सिंहासनमा बस्न सक्ने, त्यो चाहिँ
बस्नु त्यो होइन, सबैले राम्रो काम गरौँ त्यो ठिक छ, तपाईँको भनाइ ठिक छ, तर तपाईँले राज संस्थामा भोग्नु भएको छ, प्रजातन्त्रमा भोग्नु भएको छ, गणतन्त्रमा भोग्नु भएको छ, धेरैवटा यो तन्त्र भोगिसकेका मान्छेलाई कुन चाहिँ तन्त्र ठिक लाग्यो ठ्याक्कै भन्नुहोस् न त आज।
हो हो। मलाई चाहिँ कुन यो तिनटाको तन्त्र उ गर्दाखेरि के लाग्यो भनेदेखि अब म कुरा पटक्कै चपाउँदिनँ।
न कुरा नचपाइ भन्नुहोस् है, नघुमाइकन ठ्याक्कै भन्नुहोस्।
हाम्रो देश भारत जस्तो 22-23 गुणा ठुलो, अहिले तेलङ्गाना राज्यमा ऊ भइसकेपछि भारत हामीभन्दा 22-23 गुणा ठुलो भइसक्यो। त्यो चलाउनलाई एउटा इन्दिरा गान्धीले चलाएको थियो भने नेपालमा जबसम्म त्यस्ता के अरे 14 अञ्चल 75 जिल्लामा 14वटा त्यस्ता असल व्यक्तित्वहरू नआइकन नेपाल चलाउने
अनि हिजोको दिनमा थियो 14 अञ्चल 75 जिल्ला, आज त तपाईँको 77 जिल्ला भइसक्यो, 14 अञ्चलको कहाँ पुग्यो,
77 जिल्लामा 77 जिल्ला 76 जिल्ला सुन्नुहोस् न, हो 7वटा त्यो नभइकन हाम्रो नेपाल चाहिँ नि उन्नति हुँदैन।
सातवटा प्रदेश भइसक्यो। भनेको आशय के राजा चाहिन्छ भन्नु खोज्नुभएको त्यो बुझौँ हामीले
होइन, त्यस्तो राजा चाहिन्छ भनेकै होइन, त्यति जोरदार नेतृत्व।
होइन? राजा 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 चाहिँदैन, तर जनताको नेतृत्व गर्ने एकजना लिडरसिप चाहिँ चाहियो भनेर खोज्नुभएको राष्ट्रपति त्यो भए पनि
म हेर्नुहोस्, म फलानु चाहिन्छ, टिलानो चाहिन्छ, फलानु चाहिन्छ त म भन्दै भन्दिनँ। किन भनेदेखि किन भन्दिनँ भनेदेखि मेरै मन त बिहान एउटा मन हुन्छ, बेलुका अर्को मन हुन्छ।
किन भन्नुहुन्न हजुरले?
मेरो मन मैले चिया खानु भन्न मलाई चिया खान मन लाग्छ होइन। मलाई तपाईँले यो देशको नेता बनाउनु भयो भने मैले नराम्रो काम पनि गर्न सक्छु। मान्छेको मनसँग तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ, सक्नुहुन्न?
भने राजा चाहिँदैन, आवश्यकता छैन होइन, राजाको आवश्यकता छैन।
तपाईँले यो कस्तो डाइरेक्ट भन्नुभयो के? मैले त्यस्तो भनिनँ। मैले के भने भने यो देश राम्रोसँग चल्नु पर्यो, यो फलानु दार्शनिक मात्रै होइन, बुझ्नु पर्यो, बुझ्नु पर्यो।
होइन, तपाईँले दार्शनिक कुरा घुमाएर भन्दा बुझ्दैन क्या म्याम, डाइरेक्ट भन्नु न, चाहिन्छ चाहिँदैन, यस अर नो।
यस्तो नरिसाउनुहोस्, मलाई क्षमा गर्नुहोस् है। किन क्षमा गर्नुहोस् भने म कुनै पनि व्यक्ति विशेष विरोधी व्यक्ति हुँदै
होइन, यो ज्ञानेन्द्रको विरोध होइन, राज संस्थाको कुरा गरिरहेको छौँ हामीले।
होइन।
अनि ज्ञानेन्द्रको ठाउँमा अर्को पनि आउन सक्छ नि त तपाईँको राज संस्था भइसकेपछि त।
यस्तो मैले भनिहालेँ नि, राजाको परिभाषा तपाईँको परिभाषा एउटा होला, मेरो परिभाषा कस्तो छ भने हामी यस्तो नेता बनाऊ अथवा हामी यस्तो बन्न सकौँ कि हामीले जनताको हृदयरूपी सिंहासनमा बस्न सकौँ न, त्यसमा त्यस्तो प्रकारको नेतृत्व चाहियो मलाई। म यो शब्दसँग चाहिँ
तर धरानका मेरो हर्क साम्पाङले भन्नुभयो नि, यदि राजा चाहियो भने मलाई बनाइदेऊ नि त भनेर ख्याल ठट्टा पनि गर्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै किन राजा बनाउनु पर्ने होइन, उसको शाखा सन्तानलाई मात्रै किन राजा बनाउनु पर्ने?
त्यही भने
अब त हर्क साम्पाङ, बालेन शाह, एबिसी कुनै कसैले बनाइदिए भयो नि त।
भारतमा द्रौपदी मुर्मू हुनु भएन राष्ट्रपति, हाम्रो नेपाल चाहिँ कसरी अछुतो भयो त?
हो, राष्ट्रपति बन्नुभयो अहिले।
सबैभन्दा सङ्घर्ष गरेको, सबैभन्दा दुःख पाएको, सबैभन्दा जीवनमा राम्रो काम गरेर देखाएको नारीलाई बनाउनुहोस् देशको प्रतिनिधि, हो कि ऊ जो उपेक्षित छ, जो पिछडिएको छ, जो अपहेलित छ, जो अत्यन्त अत्यधिक दुर्गम क्षेत्रमा बस्दछिन्, त्यस्ता नारीहरूलाई लिएर आउनुहोस् न।
जो उपेक्षित छ, जो पिछडिएको छ, जो चाहिँ अवसर पाएको छैन।
किन पुरुष मात्रै भन्नुहुन्छ तपाईँ? जस्तो बेलायतमा त्यस्तो छैन, जो पहिला जन्मे, यहाँ नारीलाई लिएर आउनु न, नारीलाई लिएर आउनुहोस्।
ओके, पक्कै पनि म्याम यहाँले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
अन्तिममा केही छ म्याम भन्नु?
मैले अन्त्यमा तितो मिठो कुरा गरेँ। म दार्शनिक छु, म दार्शनिक, मेरो भित्र रगतमा मेरो भावुकता छ, मैले मातृभूमिको प्रति मेरो प्रेम छ। मैले देश विदेश जहाँ गए पनि, मैले अहिले पनि अस्ट्रेलियामा गएर पनि देशकै लागि बोलेको छु। त्यहाँको नेपाली जनताहरूलाई मैले जागरुक गर्न खोजेको छु। उहाँहरू पनि बिचरा अब कर्मक्षेत्र बनाएर जानु भएको छ, के गर्नुहोस् त, अब पेट पाल्न नसक्नेहरू पनि जानु भएको छ। उहाँहरूलाई मैले चाहिँ नि देशको बारेमा केही भनेको छु। म यही भन्छु कि एउटा शिक्षिका भएको नाताले म जस्तो छु, मलाई कस्तो लाग्छ भने मैले धेरै पुस्तकहरू सानो 5-6 वर्षमा मेरो ज्ञान आएदेखि मैले पढेको छु र मलाई जहाँसम्म लाग्छ मैले विवेक दृष्टिले हेरेर जे कुरा मलाई सही लाग्छ म त्यही गर्छु। म व्यक्तिको पक्ष पोषण गर्ने, वर्गको पक्ष पोषण गर्ने, कुनै एउटा पद विशेषलाई पक्ष पोषण गर्ने व्यक्ति होइन।
गर्ने मान्छे होइन, तर जाँदा जाँदै अन्त्यमा तपाईँ गायिका पनि भएको नाताले, गायिका भएको हैसियतले धरानका मेरो हर्क साम्पाङ र बालेन शाहको निम्ति एउटा गीत तपाईँको रोजाइमा, तपाईँको जुन भए पनि छोटो स्थायी मात्रै, लामो समय छैन हामीसँग, स्थायी मात्रै एउटा कुनै गाइदिनुहोस् ल।
हजुर हजुर। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र सरियो बल्दो छ सान हाम्रो, रातो र चन्द्र सूर्य।
आहा, यो चाहिँ विशेष गरी कसलाई सम्झेर?
यो रातो र चन्द्र सूर्य चाहिँ नि मैले अहिले राम्रो काम गरेर आइराख्नु भएको उहाँलाई मात्रै नभनौँ न, अरूले पनि राम्रो काम गरिराख्नु।
हर्क साम्पाङ र बालेन शाहलाई। अरू को कसले काम गर्नुभएको छ राम्रो?
अब यस्तो मैले यस्तो है, म एउटा कुरा भन्छु। अब म पहिला पहिला त अलिअलि मतलब यस्तो कसले के गर्यो भनेर उतापट्टि जान्थेँ। अहिले मलाई अलिकति यो क्यान्सर रोगले उ गरे भएर मैले धेरै अरू नामहरू मैले कण्ठ पार्न पाएको छैन। अब धेरै व्यक्तिहरूले राम्रो काम गर्दै आइराख्नु भएको छ, लेडिजहरू पनि हुनुहुन्छ, राम्रो काम गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ म देशको यो राष्ट्रगीत मलाई असाध्यै मनपर्छ यो गीत, म त्यो चाहिँ नि उहाँहरूलाई त्यही शुभकामना दिन चाहन्छु।
हस्, thank you म्यामलाई।
नमस्कार।